के.पि. शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति। राष्ट्रपति कार्यालयले भन्यो, बहुमतको सरकारका लागि दाबी परेन। माओवादी केन्द्र स्थायी कमिटी बैठक, वैकल्पिक सरकार बनाउन असफल भएको निष्कर्ष। प्रधानमन्त्री ओली र नेता नेपालबीच 4 घण्टा वार्ता। आफूहरूको राजीनामा 2-4 दिनलाई टरेको नेता नेपालको प्रतिक्रिया। एमाले विवाद अन्तका लागि कार्यदल गठन। एमालेका 4 नेतामाथिको कारवाही फुकुवा। 24 घण्टामा 8,960 जना संक्रमित, 114 जनाको कोरोनाले मृत्यु। अमेरिकाद्वारा नेपालका लागि थप 32 करोड बराबरको सहयोगको घोषणा। नेपाल सुपर लिग ललितपुरलाई पराजित गर्दै काठमाडौँ फाइनलमा। नेप्से 10 अङ्कले बढो। दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि एनबिआई न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष के.पि. शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। संविधानको धारा 100 को उपधारा 1 अनुसार प्रतिनिधि सभामा विश्वासको मतका लागि गत वैशाख 27 गते राख्नुभएको प्रस्ताव पारित हुन नसकेपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको थियो। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई 3 दिनभित्र दिएको समय सीमामा कसैको पनि दाबी नपरेपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता ओली प्रधानमन्त्री हुनुभएको हो। नवनियुक्त प्रधानमन्त्री ओलीले संविधान अनुसार एक महिनाभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त प्रधानमन्त्री ओलीको शपथ शुक्रबार 2:30 बजे तय भएको छ। 2074 सालमा भएको प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टी भएको एमाले संसदीय दलको नेता ओली 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। ओली 3 कार्यदल प्रधानमन्त्री हुने पहिलो वामपन्थी नेता हुनुभएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री हुनुभएको थियो। ओली संविधान सभाबाट संविधान जारी भएपछि पहिलो पटक 2072 साल असोज 25 गते प्रधानमन्त्री हुनुभएको थियो। 2064मा भएको पहिलो संविधान सभा बाहेक 2048 पछिका सबै निर्वाचनमा प्रत्यक्ष निर्वाचन हुनुभएका ओली 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारको गृहमन्त्री हुनुभएको थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि पछिल्लो सरकारमा उपप्रधान र परराष्ट्र मन्त्री हुनुभएको थियो। नयाँ सरकार बनाउन कसरत गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वैकल्पिक सरकार बनाउन असफल भएको निष्कर्ष निकालेको छ। जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षको असहयोगका कारण नयाँ सरकार सम्भव नभएको माओवादी केन्द्रको निष्कर्ष छ। बिहिबार साँझ पार्टी पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसपाको ठाकुर समूह र एमालेको माधव नेपाल समूह राजीनामाबाट पछि हटेकाले नयाँ सरकार सम्भव नभएको बताउनुभयो। राष्ट्रपतिले दिएको समयसीमा सकिने अन्तिम दिन माओवादी केन्द्रले के.पि. शर्मा ओली नेतृत्वको वर्तमान सरकारले नै निरन्तरता पाउने ठहर गरेको हो। बैठकमा सहभागी एक स्थायी कमिटी सदस्यका अनुसार अध्यक्ष दाहालले विपक्षी दलहरूले राष्ट्रपतिसँग नयाँ सरकार दाबी नगर्ने बताउनु भएको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष के.पि. शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बिहिबार 2 घण्टा वार्ता भएको थियो। काठमाडौँको चपली हाइट स्थित रामेश्वर थापाको निवासमा ओली र नेपालबीच वार्ता भएको हो। स्थायी कमिटी बैठकबाट नेपालसहित 4 नेताको कारबाही फुकुवा भए लगत्तै शीर्ष नेता बीच भेट भएको हो। बैठकपछि प्रधानमन्त्री ओलीले कुनै प्रतिक्रिया दिनु भएन, तर नेता नेपालले भने वार्ता सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। उहाँले आफूहरूको राजीनामा 2-4 दिनलाई टरेको बताउनुभयो। दुई शीर्ष नेताबीच कार्यदल बनाएर समझदारी निर्माण गर्ने विषयमा सहमति जुटेको छ। नेपालका अनुसार प्रधानमन्त्री ओली फागुन 28 गतेको निर्णय सच्याउन सकारात्मक रहेको बताउनुभयो। आफूहरूले 2075 जेठ 2 गते फर्कन गरेको मागप्रति ओली सकारात्मक रहेको उहाँको भनाइ छ।
अध्यक्ष ओली र नेपालबीच गत वैशाख 8 र 9 गते पनि मेरियट होटलमा भेट भएको थियो।
भित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ। हाम्रो हिजो मैले पहिले वैशाख 26 गते जारी गरेको प्रधान अध्यक्ष कमरेड के.पि. ओलीलाई पठाएको पत्रमा 6 बुँदे जुन विषय मैले अगाडि सारेको थिएँ प्रस्ताव, त्यसलाई केन्द्रित भएर छलफल गरियो। छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ।
एमाले विवादका अन्तका लागि कार्यदल गठन भएको छ। 9 सदस्यीय कार्यदलमा संस्थापनबाट विष्णु पौडेल, शङ्कर पोखरेल, सुभाष नेम्वाङ सदस्य रहनुभएको छ। नेपाल खनाल समूहबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट रहनुभएको छ। 2 सदस्य पछि थप हुनेछन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष के.पि. शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच बिहिबार 4 घण्टा भएको छलफलमा कार्यदल बनाउने सहमति भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले समानान्तर पार्टी गतिविधि सञ्चालन गरेको भन्दै पार्टीबाट निलम्बन गरेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेताको कारबाही फुकुवा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी कमिटी बैठकले नेपाल सहित नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषालको कारबाही फुकुवा गरेको हो। एमाले 4 नेतालाई गत चैत तेस्रो साता 6 महिनाका लागि निलम्बन गरेको थियो। कारबाही फुकुवा गर्ने एमाले अध्यक्ष प्रधानमन्त्री के.पि. शर्मा ओलीको प्रस्ताव बैठकले अनुमोदन गरेको प्रवक्ता प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। बैठकले पार्टीभित्र राष्ट्रिय राजनीतिमा विकसित नयाँ परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार बैठकले अध्यक्ष ओलीलाई प्रायोजन गरेको प्रवक्ता ज्ञावलीले जानकारी दिनुभयो।
विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ।
पछिल्लो 24 घण्टामा 8,960 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 20,245 जनाको PCR र एन्टिजेन परीक्षणमा 8,960 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 5,055 जना निको भएका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा 214 जनाको मृत्यु भएको छ। उक्त सङ्ख्या नेपाली सेनाले विभिन्न मितिमा शव व्यवस्थापन गरेको सङ्ख्या समेत जोडेर भएको हो। काठमाडौँमा 2,733 जना, भक्तपुरमा 348 जना र ललितपुरमा 481 जना गरी उपत्यकामा 3,562 जना सङ्क्रमित भएको मन्त्रालयले जनाएको छ। अमेरिकाद्वारा कोभिड-19 विरुद्ध लड्नका लागि नेपाललाई थप 32 करोड रुपियाँ बराबरको सहयोग घोषणा गरेको छ। अमेरिकी इन्डो पेसिफिक कमान्डले कोभिड-19 विरुद्ध लड्नका लागि अक्सिजन प्लान्ट बनाउन, सिलिन्डर खरिद गर्न, भण्डारण ट्याङ्क आदि बनाउनका लागि थप सहयोग गरेको नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ। कमान्डले सन् 2020 यता मात्र नेपालका लागि 58 लाख डलर भन्दा बढी सहयोग गरिसकेको जनाएको छ। अमेरिकी सहयोग नियोग USAID र विभिन्न अमेरिकी एजेन्सीले नेपालका लागि हालसम्म 51 मिलियन भन्दा बढी सहयोग गरेको जनाएको छ। प्रधानमन्त्री के.पि. शर्मा ओलीले कोभिड-19 विरुद्ध लड्नका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्नु भएको छ। चीन, अमेरिका लगायत देशबाट सहयोग प्राप्त भइरहेको छ। Kathmandu Rangers Nepal Super League NSL फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन मेसोके ओलोमोलोले 2 गोल गरे। यस्तै स्टेफेन मिनोङले 1 गोल थपे। सूचक 10.13 अङ्कले बढेर 2684.01 बिन्दुमा आइपुगेको छ। 218 कम्पनीको 2,19,55,000 कित्ताभन्दा बढी सेयर खरिद बिक्री भएका छन्। 13 मध्ये 9 समूहका सूचक वृद्धि भएका छन्।
13 कम्पनीको भाउ 9% भन्दा बढीदेखि सर्किट लाग्ने तहसम्म बढेको छ। 49 करोड रुपियाँभन्दा बढी सहित नेपाल पूर्ण बिमा कम्पनी सबैभन्दा अघि छ। दोस्रो र तेस्रोमा क्रमशः नेसनल हाइड्रोपावर र अरुण कावेली परेका छन्।